पक्कै पनि हामी एकदमै ढिलो भइसकेका छौँ, हामीलाई समयले नेटो काटिसकेको छ। हामीले यो कार्यक्रम 7:30बाट सुरुवात गर्ने भनेका थियौँ, तर हामी एकदमै व्यस्त सहरमा छौँ। आफ्नो आफ्नो काम भ्याएर आउनुपर्ने भएको हुनाले हामी जुट्नका लागि केही समय लागेको हुनाले कार्यक्रम ढिलो हुन गएकोमा म आयोजकको तर्फबाट क्षमा माग्दै अब यो औपचारिक कार्यक्रमलाई म सुरुवात गर्न चाहन्छु। हामी meet and greet with Biswa Limbu, a night with Hong Kong local आर्टिस्टको साथमा हामी छौँ। विशेष गरी आजको विशेष पाहुना नेपालदेखि आउनुभएको छ सञ्चारकर्मी, मेरो अनलाइन टेलिभिजनका सञ्चालक मेरो आदरणीय दाई
के हो यो बिचको चाहिँ? यो बिचको चाहिँ के हो?
विश्व लिम्बू, यहाँ उहाँको कार्यक्रम राखिएको छ। उहाँको कार्यक्रम नाम मिट एन्ड ग्रिट रहेको छ। अब म कार्यक्रमलाई ढिला नगरिकन आजको यस कार्यक्रमका अतिथिहरूलाई म बोलाउन चाहन्छु। Meet and greet with Biswa Limbu कार्यक्रमका संयोजकका अध्यक्ष हुनुहुन्छ। अध्यक्ष ग्रहण गरिदिनका लागि मेरो आदरणीय नाना पूर्णिमा राईलाई, पूर्णिमा नानालाई अतिथि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ आफै कार्यक्रम संयोजक भएको हुनाले उहाँ एकदमै व्यस्त देखिरहेको छु। यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि किराँत याक्थुम चुम्लुङ हङकङका अध्यक्ष शमशेर तुमाम्फी दाई, आदरणीय दाईलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। किराँत याक्थुम चुम्लुङ हङकङका अध्यक्ष शमशेर तुमाम्फीलाई, उहाँ एक सफल व्यवसायी पनि हुनुहुन्छ। यसै गरी हाकपारे पालाम समूह हङकङका अध्यक्ष त्रिभुवन लुङफुङवा दाई, मेरो जो आदरणीय दाई पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी सागे धरती कोषका संयोजक, उहाँ गीतकार पनि हुनुहुन्छ। उहाँको गीत एउटा चर्चित छ, जुन चाहिँ हाम्रो आदरणीय दाई राजेश पायल दाईले गाउनुभएको छ, सङ्गीत बादल लिम्बूको, जुन मैले मायाले दिएको चिनो फाल्यो कि राख्नु भन्ने जुन उहाँको गीत रहेको छ। सागे धरती कोषका संयोजक गीतकार भद्रकला आङब्राङज्यूलाई पनि म स्टेजमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र आजका विशेष अतिथि हुनुहुन्छ जो पत्रकार, मेरो अनलाइन टेलिभिजनका सञ्चालक प्रोप्राइटर मेरो आदरणीय दाई विश्व लिम्बू दाईले पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। याक्थुम आर्टिस्ट सोसाइटी हङकङको हङकङ संयोजक मौसम लिम्बू दाई, फुलन्देको बाउ, उहाँलाई पनि यस स्टेजमा आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आमा समूहबाट हुनुहुन्छ दिल कुमारी पाङमा लिम्बू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मूल सहित समूहको उपाध्यक्ष हुनुहुन्छ भीम तुमाम्फे दाई, आदरणीय दाई, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मुनचैत समूहको उपाध्यक्ष भीम तुमाम्फे दाई। यसै गरी डाइरेक्टर आर्टिस्ट हुनुहुन्छ युगल पोमो लिम्बू, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ म्युजिक भिडियो चलचित्रमा उहाँको डाइरेक्सन हामी हेर्न पाउँछौँ, गरिदिनु भयो। यसै गरी अफिसर हेमचन्द्र लिम्बू, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पाथिभरा इन्टरटेनमेन्ट ग्रुपका चेयरम्यान युवक लिम्बू, आदरणीय दाईलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मोडल प्रकाश राई, उहाँलाई राई कान्छा भनेर पनि उहाँलाई चिन्न सकिन्छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु। यसै क्रममा हाम्रो यस कार्यक्रमलाई संसारभर देखाइदिनुहुने पत्रकारहरूबाट हुनुहुन्छ मज्जाको टिभी, उहाँको नामै काफी छ। उहाँलाई नामभन्दा पनि उहाँको यो अनलाइन मिडिया खबरबाट, अनलाइन न्युज पोर्टलबाटै उहाँलाई चाहिँ चिन्न सकिन्छ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी बेस्ट सर्टबाट विजय लिम्बू हुनुहुन्छ। उहाँले एकदमै राम्रो राम्रो फोटोहरू खिचेर हामीलाई दिनुहुन्छ, हामीलाई सेवा गरिराख्नु भएको छ। विजय लिम्बू दाईलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई ढिलाइ नगरिकन हामी एकदमै छिटो छिटो अगाडि बढ्नेछौँ। यसै गरी यस कार्यक्रमका लागि स्वागत मन्तव्यको लागि साहित्यकार जानुका काङबा हुनुहुन्छ। उहाँलाई यस meet and greet with Bishwa लिम्बूको यस कार्यक्रममा छोटो मिठो स्वागत मन्तव्य राखिदिन आउनका लागि म हार्दिक अनुरोध गर्दछु। जानुका काङबाङजी हुनुहुन्छ, उहाँ साहित्यकार हुनुहुन्छ, हङकङमा उहाँले साहित्यमा कलम चलाइराख्नु भएको छ। उहाँलाई स्वागत मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। हिँड्दा हिँड्दै स्वागत मन्तव्य दिनु हिँड्दा हिँड्दै स्वागत मन्तव्य दिनु पाइयो भन्नु मन पराएँ मैले, किनभने पूर्व जानकारी त थिएन। ठिकै छ, सबै चिर परिचित हुनुहुन्छ यहाँ आसीन हाम्रो गेस्टहरू, त्यही भएर ठिकै छ। यस कार्यक्रमको सभा अध्यक्ष भनौँ अथवा संयोजकज्यू बहिनी, अनि त्यसै गरी प्रमुख अतिथि हाम्रो कता हुनुहुन्छ, अब नाम त पुकार्नै पर्यो, हाम्रो किराँत याक्थुङ चुम्लुङ हङकङका अध्यक्ष हुनुहुन्छ हाम्रो शमशेर तुम्बाम्फेज्यू, र त्यसै गरी विशेष अतिथिज्यूहरू हुनुहुन्छ यहाँनिर। सबैजनाको नाम लिँदाखेरि उयो हुन्छ होला, सबै मेरो प्रिय प्रिय मान्छेहरू हुनुहुन्छ। हाम्रो युगल पोङ भाइ, यता हेमचन्द्र भाइ, हाम्रो भद्रकला आङबाङज्यू गीतकार, र त्यसै गरी हाम्रो एकदमै नेपालबाट पाल्नुभएका भाइ हाम्रो विश्व लिम्बू, उहाँको कार्यक्रममा आफू उभिएर स्वागत मन्तव्य दिनु पाउँदा अत्यन्तै आफूलाई हर्षित महसुस गरेकी छु। र आज हाम्रो यो छोटो कार्यक्रममा तपाईँहरू आइदिनु भयो, एकदम व्यस्तताको कारण पनि आइपुग्नुभयो तपाईँहरू। आज शनिबार हो, त्यही भएर भोलि छुट्टी छ, अलिकति कार्यक्रम ढिलै हुनु गए पनि क्षमा चाहन्छौँ हामी आयोजकको तर्फबाट, र तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र अब हाम्रो भाइ नेपाल जाँदै हुनुहुन्छ, भाइको यात्रा एकदमै सफल होस् अनि हङकङ बसाइ एकदमै सहज र रमाइलो भयो होला भन्ने लाग्छ, आशा गरेको छु। र भाइहरूलाई यसरी घरिघरि हङकङमा देख्न पाउँदा, कलाकारहरूलाई यहाँ स्वागत गर्न पाउँदा हामी एकदमै खुसी छौँ, रमाइलो लाग्छ, खुसी लाग्छ। उहाँहरू जस्तो मान्छेहरूसँग हामी सहकार्य गर्न पाउँदा, यसरी बोल्न पाउँदा, यसरी हिँड्न पाउँदा अत्यन्तै खुसी लाग्छ। र हाम्रो अगाडि हुनुहुन्छ हाम्रो बेस्ट सर्ट फोटोग्राफर दाजु विजय सुब्बाज्यू, उहाँलाई नि स्वागत गर्न चाहन्छु। र मजाको टिभी भाइसँग त सहकार्य पनि गरिन्छ होइन, एकदम राम्रो राम्रो कामहरू गर्दै हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। र अगाडि हुनुहुन्छ हाम्रो हेमसिंह बाजे अनि अरू अरू सबैलाई मैले चिनेको नचिनेको यहाँ उपस्थित सबैलाई स्वागतम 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 भन्दै बिदा हुन चाहन्छु। Thank you.
धन्यवाद जानुका काङबाङ दिदी, छोटो मिठो आफ्नो स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। र अब हामी कार्यक्रम अब उद्घाटन गर्न गइरहेका छौँ। यहाँ कार्यक्रम उद्घाटन गर्नका लागि कृपया यहाँ अगाडि रहनुभएका सम्पूर्ण अतिथि, विशेष अतिथि, प्रमुख अतिथिहरूलाई कार्यक्रम उद्घाटन गरिदिनका लागि म हाम्रो आदरणीय नानालाई गर्न चाहन्छु। प्लिज कृपया ताली बजाइदिनु होला। यसै गरी meet and greet with Bishwa Limbu आजको प्रमुख अतिथि किराँत याक्थुङ चुम्लुङ हङकङका अध्यक्ष शमशेर तुम्बाम्फे दाईलाई केही छोटो मिठो दुई शब्द राखिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकलाई। स्पेसल्ली अब आज होइन जुन Bishwa Limbu meet and greet कार्यक्रमलाई जुन एउटा सम्मानजनक जुन एउटा ठाउँमा आतिथ्य गरेर बसिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू अनि हाम्रो मेरो अनलाइनको विश्व लिम्बूलाई जुन एउटा माया सम्मान गरेर जति पनि आज उपस्थित हुनुभएको छ, तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट अनि किराँत याक्थुङ चोम्लुङ हङकङको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहे। जे होस्, यो कार्यक्रम एउटा माया र सम्मानले पनि चल्दो रहेछ, खासै कला पनि चाहिँदैन रहेछ। तर कति राम्रो राम्रो कलाकारहरू आउँदाखेरि पनि उहाँहरूको लागि एउटा सम्मान भेटघाट अनि कला प्रस्तुतिको एउटा कार्यक्रम राख्दाखेरि पनि यतिको एउटा माहौल बन्दैन थियो। तर आज हाम्रो पत्रकार भनौँ अथवा हाम्रो मिडियाकर्मी विश्व लिम्बू आउँदाखेरि जुन एउटा माया सम्मानले गर्दाखेरि यो उपस्थिति भएको छ, यो नै एउटा ठुलो एउटा सम्मानजनक कुरा हो। त्यसैले गर्दाखेरि मलाई एउटा कस्तो लाग्यो भने कला नै हुनुपर्छ अथवा एउटै चिजमै मान्छेहरू अल्झिरहनु पर्छ अथवा त्यही चिज नै चाहिन्छ भन्ने खासै हुँदैन रहेछ भन्ने एउटा मैले प्रमाण पाएँ। त्यसैले गर्दाखेरि सायद तपाईँहरूसँग पनि त्यस्तो कुनै किसिमको होइन यस्तो कलाहरू छ भने होइन तपाईँ हामीले गर्दाखेरि पनि खासै फरक चाहिँ पर्दैन जस्तो मलाई लाग्यो होइन। जे होस्, जुन हाम्रो नाति नेपाल फेस्ट कार्यक्रमको लागि आउनुभएको थियो र नेपाल फेस्ट पनि जे होस् विवाहित हुँदै गर्दाखेरि पनि अन्तिममा एउटा सभ्य रूपमै सम्पन्न भयो र त्यस पश्चात होइन अविरल माया जोडिँदै कार्यक्रमहरू जोडिँदै जस्तो हाम्रो भद्रकला आङबङज्यूको जुन एउटा मिठो गीत, त्यो गीतलाई चाहिँ जुन डाइरेक्सन चाहिँ हाम्रा युगल पोमुजीले गर्नुभएको थियो, सायद अब तपाईँहरू त्यो दिन हुनुहुन्थ्यो हुनुहुन्न थियो र त्यो गीत अहिलेसम्म सुन्नु भएको छैन, फेरि पनि म भन्छु सुन्नुहोस् होइन। त्यो अविरल माया हाम्रो भद्रकला आङबङज्यू लगायत त्यो टिमले चाहिँ जुन एउटा बजारमा ल्याउनु भएको छ अति मिठो छ होइन। त्यो गीतको एउटा प्रस्तुतिको रूपमा पनि हाम्रो नाति विश्वराज सम्याखाम उहाँले त्यसलाई पनि जुन एउटा राम्रो राम्रो एउटा काम गर्दै अब आज उहाँको अन्तिम अन्तिम हङकङ बसाइ लगभग जे होस् उहाँ पर्सि अब नेपाल जाँदै हुनुहुन्छ र जुन यो कार्यक्रम पनि उहाँको एउटा राम्रो नै भएको मैले महसुस गरेको छु र उहाँको हङकङ बसाइ मलाई जहाँसम्म लाग्छ एकदम रमणीय र आरामदायी नै बन्यो होला र उहाँको जे होस् पुनः नेपाल ब्याक पनि एकदम राम्ररी नै हुन्छ भन्ने मलाई विश्वस्त छ। र त्यस्तो अवस्था भए पनि म एउटा के पनि भन्न चाहन्छु भने बाजेको हैसियतले र किराँत याक्थुङ चोम्लुङ हङकङको तर्फबाट उहाँको हरेक कार्यहरू हरेक क्षेत्रहरू एकदम सफल प्रगति र उन्नतिको एउटा शुभकामना व्यक्त गर्दै म छोटो मन्तव्य यहीँ अन्त्य गरेँ। सेवारो नोगे।
धन्यवाद किराँत याक्थुङ चुम्लुङ हङकङका अध्यक्ष शमशेर तुम्बाहाम्फे दाईलाई उहाँको मिठो यो सुझावलाई। र आजको विशेष अतिथि मेरो आदरणीय दाई, मेरो अनलाइन टेलिभिजनका सञ्चालक पत्रकार विश्व लिम्बू दाई, उहाँको हामी पोडकास्ट पनि सुन्ने गर्छौँ, हेर्ने गर्छौँ। र यहाँ ड्यासमा रहनुभएका अतिथिहरूलाई चाहिँ अगाडि गएर यथास्थानमा बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि आदरणीय दाई विश्व लिम्बू दाईको केही कुराहरू हामी सुनेछौँ र आजको विशेष अतिथि पत्रकार मेरो आदरणीय दाइ विश्व लिम्बू दाईलाई उहाँको केही भनाइहरू हामी समक्ष सेयर गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ प्यारो भाइलाई। र भन्नुपर्ने कुराहरू धेरै पनि छन् र खासमा छैनन् पनि, किनभने मैले तपाईहरुलाई धेरै धन्यवाद भनिराख्नु पनि पर्छ जस्तो लाग्दैन, किनभने तपाईहरुले मलाई एउटा परिवारको सदस्यको नाताले हाम्रै परिवारको सदस्य हो भन्ने हिसाबले तपाईहरुले जुन सामिप्यता देखाउनु भएको छ, माया देखाउनु भएको छ, त्यसको लागि म सदा सदा ऋणी रहनेछु पक्कै पनि। र तपाईहरुले आज अघि मेरो आदरणीय बाजेले भन्नुभएको जस्तो कुनै गायन अथवा कलाकारिताको कुनै कला नभए पनि पत्रकारिता क्षेत्रमा काम गरेरै पनि यति धेरै मान्छे बटुल्न सक्नुभयो मेरो नातिले, त्यसकारण नातिलाई धन्यवाद भनेर पनि भन्नुभयो अथवा त्यो खालको आशय व्यक्त गर्नुभयो। धेरै धेरै धन्यवाद छ मेरो आदरणीय बाजे किराँत याक्थुङ चुम्लुङ हङकङका अध्यक्षज्यूलाई। र आज अब खासै मैले त्यस्तो धेरै कुराहरू सेयर गर्नुपर्ने छैन। म सबैजना जतिजना पनि आज मेरो आतिथ्यतालाई स्वीकार गरेर आइदिनु भएको छ र हाम्रो कार्यक्रमको संयोजक पूर्णिमा राईजीको आतिथ्यतालाई स्वीकार गरेर आइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। यहाँ आज धेरैजना विशेष विशेष व्यक्तित्वहरू आउनु भएको छ। यहाँहरू सबैजनालाई म अन्तर हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँहरूको माया र साथको लागि। र म नेपाल फेस्टिभलको लागि हङकङ आएको थिएँ। 28 तारिकमा हङकङ ल्यान्ड हुँदै गर्दाखेरि पक्कै पनि हङकङमा सदा चाहिँ न्यानो माया र साथ पाइन्छ भन्ने विश्वास थियो र त्यो आज विश्वास पुरा भएको छ। यहाँहरू सबै आइदिनु भएको छ। सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। याकेन यतिलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो पूर्णिमाजीलाई धन्यवाद, यसै गरी त्रिभुवन लुम्फुङमाज्यू यहाँलाई पनि धन्यवाद, हाम्रो भीम तुम्बाहाङफेज्यू यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र मेरो निमन्त्रणालाई स्वीकार गरेर आउनु भएका आङबोहाङ फ्यामिलीलाई, साम्याङखाम फ्यामिलीलाई, यसै गरी तुम्बाहाङफे परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। पाथिभरा ग्रुपलाई धन्यवाद दिन चाहन्छु। हाम्रो मौसम दाई, मजाको राई, हाम्रो विजय दाई, युगल पोमो दाई, हाम्रो स्पेसली मेरो दिदी भेना भद्रकला आङबोहाङज्यू र राई कान्छाज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोही नाम छुट्न सक्छ, त्यसमा चाहिँ मलाई माफी गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यो इन्टेन्सनल हुँदैन। जानु कामाङ दिदी पनि हुनुहुन्छ, बलबोज दाई हुनुहुन्छ, हाम्रो सबैजना श्यामिङ नाम दाई हुनुहुन्छ, सबैजना हुनुहुन्छ र एकदमै ह्यान्डसम हाम्रो आदरणीय दाई रमेश सिंह दाई हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र सबैजना यतापट्टि हाम्रो साथीहरूको ग्रुप पनि छ, उहाँहरू पनि आउनु भएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सम्पूर्ण टिमलाई, हाम्रो ममता दी पनि आउनु भएको छ, ममता दिदीलाई पनि म न्यानो स्वागत गर्न चाहन्छु। एकछिनपछि नाच्नुपर्छ। अब आज खास त्यस्तो कला र गला प्रस्तुत गरौँ भन्दाखेरि त्यस्तो केही पनि छैन, तर अब आँट्ने नै हो भने एक दुईवटा गीत त गाउन सकिन्छ, तर त्यो जमर्को नगरौँ होला जस्तो लाग्छ मलाई, किनभने त्यो त्यति मजा नहोला। हाम्रो अमर भाइ आउँदै हुनुहुन्छ, अमर भाइले एक दुईवटा गीत गाउनुहुन्छ र ग्रुपमा हामी नाच्छौँ, गाउँछौँ, फोटो खिच्छौँ, रमाइलो गर्छौँ, खान्छौँ, अलिकति पिउँछौँ पनि चुस्छ होइन, अनि रमाइलो गर्छौँ। त्यही नै हो आजको विशेषता। र मेरो यो कार्यक्रममा सबै कुराहरू त्यागेर आइदिनु भएको छ, धेरै कुराहरू कतिपय कार्यक्रम त्यागेर आउनु भएको छ। हजुर सरू लिम्बूजी पनि आउनु भएको छ, उहाँको टिम पनि आउनु भएको छ, हाम्रो सुनिताजी पनि आउनु भएको छ, सबैजनालाई सीताजी पनि आउनु भएको छ। अब रिता भन्यो भने कसैको नाम मिल्न सक्ने स्थिति हुन्छ। सबैजना आउनु भएको छ। Thank you so much, धेरै धेरै धन्यवाद। मेरो मामा पिताम्बर फलम पनि आउनु भएको छ, मेरो मामा, धेरै धेरै धन्यवाद छ। अनि मेरो सन्तोष दाई पनि आउनु भएको छ, सन्तोष दाई अगाडि हुनुहुन्छ, हिमसिंह दाई हुनुहुन्छ। अब मैले त पर्सनल्ली सबैलाई व्यक्तिगत रूपमा चिन्छु, सबैजनालाई संयुक्त रूपमा धेरै धेरै स्वागत गर्न चाहन्छु। मेरो भीम दाईको अघि पनि नाम लिइसकेँ, दोहोरो डबल भइसक्यो। त्यही नै हो, हङकङको यात्रा सधैँ नै अविस्मरणीय हुन्छ, सधैँ नै यादगार हुन्छ र सधैँ नै विशेष हुन्छ।
सधैँ नै हङकङमा कलाकारहरूले या पत्रकारले या जुनसुकै क्षेत्रमा रहनुभएका मानिसहरू आउनु हुँदाखेरि पनि न्यानो आतिथ्यता, न्यानो स्वागत र न्यानो खालको विदाई पनि हुन्छ। यो सबै कुराहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हङकङले नेपालका धेरै कलाकारहरूको चाहिँ खास गरी आफ्नो व्यावसायिक जीवनलाई मलजल गर्ने कुरामा ठुलो योगदान पुर्याउनु भएको छ। अब त्यो लाइसीको नाममा होस् अथवा कलाकारलाई गरिने विभिन्न खालको सम्मानमा, कलाकारलाई गरिने न्यानो स्वागतमा होस्, हरेक हिसाबले चाहिँ हङकङले त्यस कुरामा चाहिँ योगदान पुर्याएको छ र त्यो पुर्याउनु पनि पर्छ, किनभने जसले गर्न सक्छ उसैले गर्ने हो। तपाईँहरूले गर्न सकिराख्नु भएको छ। हुन त अहिले अलिकति पछिल्लो समय आर्थिक मन्दीका कुराहरू पनि मैले सुनिरहेको छु। चाँडै आर्थिक मन्दी चाहिँ ठिक होस्, त्यो ठिक भयो भने नेपालका कलाकारहरूको लागि पक्कै पनि साँच्चै पनि राम्रो हुनेछ। र यति भन्दै यहाँहरू सबैजना जो जो आइदिनु भएको छ, if in case कसैको नाम छुट्यो भने म क्षमा याचना गर्न चाहन्छु। Thank you so much for coming, love you all. अब मजाले नाच्नुपर्छ। आज खास गरी मैले यो बेहुलाको लुगा पनि लगाएको छु। अब सोल्टिनीहरू अलिकति कमै हुनुहुन्छ, त्यसकारण अलिकति गाह्रो छ स्थिति, सबै चेलीबेटीहरू बेसी हुनुहुन्छ, एक दुईजना सोल्टिनीहरू पनि हुनुहुन्छ। ए मेरो मित्र यहाँ मनुजी पनि आउनु भएको छ है, साँच्चै तपाईँ पनि अगाडि आएर अहिले नृत्य गर्नुपर्छ। सबैजनालाई धेरै धेरै स्वागत छ। Love you all, thank you so much for coming, thank you so much for joining this program. विश्व लिम्बूसँगको यो मिट एन्ड ग्रिटमा आइदिनु भएकोमा धेरै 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 धन्यवाद छ। मेरो प्यारो भाइ अमर राई पनि आएको छ। अब उसले आज ऐतिहासिक प्रस्तुति दिन्छ जस्तो लागेको छ। प्यारो भाइ पक्कै पनि भाइको प्रस्तुति पनि रहनेछ। Thank you so much everyone, love you all, thank you so much.
धेरै धेरै धन्यवाद आदरणीय दाई विश्व लिम्बू दाईले। उहाँले आफ्नो छोटो मिठो कुराहरू तपाईँ हामी समक्ष सेयर गरेर गइसक्नु भएको छ र उहाँले सदैव भन्ने गर्नुहुन्छ, हङकङमा रहनुभएका सम्पूर्ण नेपाली आमा बाबा दाजुभाइहरूले, नेपाली समुदायहरूले माया गरिराख्नु भएको छ भनेर भन्नुभएको छ। पक्कै पनि उहाँ पर्सिको नेपालको यात्रामा हुनुहुन्छ र उहाँलाई मेरो व्यक्तिगत तर्फबाट पनि शुभ यात्रा भन्न चाहन्छु।
अलिकति बोलेर लाइसिदिउँ जस्तो लाग्यो, किनभने विश्व लिम्बूको यो मिट एन्ड ग्रिट कार्यक्रम विश्वको लागि साँच्ची नै यो नाम आजको दिनमा मलाई विश्वको नाम एकदमै सार्थक भएको जस्तो आज महसुस हुन्छ, किनभने विश्वले विश्व भ्रमण गरिरहेको छ नि त, होइन? वेल, यो मान्छेलाई चाहिँ कस्तो भने उहाँको इतिहास अलिकति यहाँले बुझ्नु पनि जरुरी छ कि धेरैलाई त हामीलाई अवगतै छ, तर म चाहिँ उसँग एकदमै कनेक्टेड भएको हुनाले चाहिँ उहाँलाई अझै नजिकबाट मैले चिन्छु कि जस्तो लाग्छ। किनभने जुन हिसाबमा चाहिँ ताप्लेजुङको दुर्गम जिल्ला साबिक मासरेङबाट आएको हो नि त हो, अनि त्यसपछि उसको उद्घोषण कला उसले मलाई सुनाउने गर्थ्यो कि ऊ चाहिँ जुनियर क्लासमा हुँदा पनि सिनियर क्लासको लागि पनि ऊ बेलै जहिले वक्तृत्व कलामा जित्थ्यो अरे क्या त्यो मान्छेले, यिनीले। अनि यिनको यो चाहिँ मिडियाको जुन उसको भोक थियो, जुन प्यासन र जुनुन थियो, त्यो कुरा धरान हुँदै काठमाडौँ हुँदै उसले विभिन्न मिडियामा चारेको इतिहासहरू मैले देखेको छु। र हामी चाहिँ यो दौरानमा चाहिँ हामी हतोत्साहित भएर जीवनबाट कहाँ कहाँ विस्थापित हुन पुग्यौँ, तर विश्व लिम्बू सामखामले चाहिँ आफ्नो प्यासनलाई निरन्तरता दिइ नै रह्यो। त्यो एउटा चाहिँ स्टेबिलिटी, त्यो चाहिँ भनौँ न कन्टिन्युटी मैले उसमा देखेँ क्या। अनि ऊबाट चाहिँ एउटा कुरा के प्रमाणित भएको मलाई लाग्छ भन्दाखेरि कुनै पनि सक्सेस चाहिँ यति सजिलै प्राप्त हुन्छ जस्तो मलाई लागेन क्या। त्यसले गर्दाखेरि आज हामी हरेक व्यक्तिको, सफल व्यक्तिको हामीले ब्याकग्राउन्ड हेऱ्यौँ भने कुनै न कुनै रूपमा उसले कि परिवारसँग विद्रोह गरेको हामीले देख्छौँ, कि उसले समाजसँग विद्रोह गरेको हुन्छ। अब विश्व लिम्बू एउटा चाहिँ नि वैवाहिक जीवनमा उहाँ र श्रीमतीसँग छुट्टेको हामीलाई थाहा छँदै नै छ। तर यसको के कारण चाहिँ होला जस्तो मलाई लाग्छ भन्दाखेरि ऊ पक्कै पनि ऊ आफ्नो मुकाम, आफ्नो जुनुन र उसको एम एचिभ गर्नको लागि सायद उसले कम्प्रोमाइज गरेको होला, उसलाई डिस्टर्ब भएको थियो होला। त्यसले गर्दाखेरि उसले यी कुराहरू चाहिँ नि सम्हालेर चाहिँ यसरी अगाडि आएको जस्तो लाग्छ क्या मलाई। त्यसले गर्दाखेरि जहिले पनि विश्व लिम्बूलाई देख्दाखेरि चाहिँ मान्छेले सपना चाहिँ देख्नुपर्छ, तर त्यो सपनालाई अचिभ गर्नको लागि चाहिँ हामीले निरन्तरता र कन्टिन्युटी चाहिँ दिनै पर्छ भन्नेको लागि चाहिँ एउटा इन्सपिरेसन फ्याक्टर हो विश्व लिम्बू चाहिँ भनेर चाहिँ म यो कुरा अवगत गराउन चाहन्छु। र यो विश्व लिम्बूलाई हेर्दै तपाईँ हामीले इन्सपिरेसन लिउँ पनि भन्दै म चाहिँ यो लाइसी प्रदान गर्न चाहन्छु। ल, thank you so much. अलिकति टाइम लिएँ है त।
पक्कै पनि हाम्रो आदरणीय दाई डाइरेक्टर युगल पोमो लिम्बू दाईले आदरणीय पत्रकार विश्व लिम्बू दाईको संक्षिप्तमा ब्याकग्राउन्डहरू पक्कै पनि बताउनु भएछ। पक्कै पनि हामीले केही बुझ्न जरुरी छ, केही विश्व लिम्बू दाईबाट हामीले केही जान्नुपर्नेछ। र यति बेला लाइसी प्रदान गर्ने कार्यक्रम भइरहेको छ।